हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, धेरै दिनको ग्यापपछि आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो दुई कोठे घरको डिजाइन लिएर आइसकेको छु। साथीहरु, यो भिडियोमा जुन तपाईहरुले घरको डिजाइन देखिराख्नु भएको छ, तपाईहरुलाई यो घरको बारेमा पुरा जानकारी दिनेछु। फर इक्जाम्पल, हाम्रो यो घरको लेआउट के कस्तो रहेको छ, त्यसैगरी हाम्रो यो घरको डाइमेन्सन डिटेल के कस्तो रहेको छ, हाम्रो यो घर बनाउँदा कति जति खर्च लाग्छ, नगरपालिका अथवा गाउँपालिकाको मापदण्ड हिसाबले कति सेटब्याक छोड्नुपर्छ र म्याटेरियल के कस्तो प्रयोग भएको छ, ती सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिनेछु। साथीहरू, तपाईहरुलाई घरको डिजाइन मनपर्छ भने साथीहरू भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। ल हस् त साथीहरू, ढिला नगरी सुरु गरौँ। ल हेर्नुहोस् त, हाम्रो घरको फ्रन्ट फेस यो रहेको छ साथीहरू। त्यसै गरी लेफ्ट एलिभेसन हाम्रो घरको यो रहेको छ भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको ब्याक एलिभेसन हुन्छ। र फाइनली हामीले राइट एलिभेसनको कुरा गर्नुपर्दा साथीहरू, यो चाहिँ हाम्रो राइट एलिभेसन रहेको छ। हाम्रो यो घर चाहिँ यतापट्टि हेर्नुहोस् त, यहाँ चाहिँ कट्स प्रोभाइड गरेको छ एल सेपमा। र बाँकी हामी अब लेआउटको कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, एकचोटि म तपाईँहरूलाई घरको रुफ हटाएर देखाउन चाहेँ होइन। ल हेर्नुहोस् है त, सबभन्दा पहिले त हामी घरको लेआउटको कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, यो चाहिँ मैले यहाँ स्टेप्स प्रोभाइड गरेको छु जहाँबाट हामी बरन्डामा प्रवेश गर्न सक्छौँ। र यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो ठुलो साइजको यहाँ चाहिँ मेन डोर प्रोभाइड गरिएको छ जहाँबाट हामी हलमा प्रवेश गर्न सक्यौँ। यहाँ हेर्नुहोस् है त, यो चाहिँ हाम्रो हल रहेको छ साथीहरू, जहाँबाट हामी प्रत्येक रुममा जान सक्छौँ। र यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो प्यासेज रहेको छ, यहाँबाट हामी पछाडितिर पनि जान सक्छौँ है त। ल अब चाहिँ हामी एकैछिन कुरा गरौँ साथीहरू ओपनिङहरूको। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो मेन डोर भयो साथीहरू होइन, जहाँबाट हामी भित्र पस्यौँ। र बाँकी हाम्रो यहाँबाट हामी प्रत्येक रुममा डिस्ट्रिब्युट हुन सक्छौँ। फर इक्जाम्पल, हाम्रो यो दुईवटा बेडरुमको लागि एउटा एउटा ढोका यहाँ प्रोभाइड गरिएको छ भने किचन रुमको लागि यहाँ हेर्नुहोस् त, किचन रुमको लागि यहाँ चाहिँ एउटा ढोका प्रोभाइड गरिएको छ भने हाम्रो टोयलेट बाथरुम चाहिँ यहाँ राखिएको छ साथीहरू होइन। यहाँ हेर्नुहोस् त, यो चाहिँ हाम्रो कमोड प्रोभाइड गरिएको छ, यो चाहिँ हाम्रो टोयलेट पोर्सन भयो भने यतापट्टि हाम्रो बाथिङ एरिया हुने भयो। र एउटा ढोका चाहिँ यहाँ राखिएको छ साथीहरू, यहाँबाट हामी पछाडितिर बारीतिर कलेसाबारी छ भने त्यहाँ निस्किन सक्यौँ है त। अथवा तपाईँहरूलाई पछाडिपट्टि जग्गा छैन है, तपाईँहरूसँग जग्गा छैन भने तपाईँहरूले यहाँ ढोका नराख्दा पनि हुन्छ र यो स्टेप्स हटाइदिनु होला होइन। तपाईँहरूले यस्तै खालको घर डिजाइन गर्नु पर्यो, बनाउनु पर्यो भने है त। ल अब चाहिँ हामी कुरा गरौँ साथीहरू यसको डाइमेन्सन डिटेलको बारेमा। ल हेर्नुहोस् त, एकचोटि फेरि हामी डाइमेन्सन कुरा गरौँ। ल हेर्नुहोस् है त, हाम्रो घरको बाहिरी डाइमेन्सन के कस्तो रहेको छ म तपाईँहरूलाई यहाँ फ्रन्ट फेसबाटै जानकारी गराउन चाहन्छु। ल हेर्नुहोस् त, यो इन्डदेखि लिएर यो इन्डसम्म अर्थात् हाम्रो अगाडिको मोहडाको लम्बाइ कुरा गर्नु पर्यो भने साथीहरू यसको लम्बाइ 26 फुट 1 इन्च रहेको छ। त्यसै गरी साथीहरू है त, बरन्डा समेत गरेर यो इन्डको पुरै लम्बाइ कति रहेको छ भने 37 फुट 2 इन्च रहेको छ होइन। र यो जुन कट्स तपाईँहरूले देखिरहेको भएको छ होइन, यसको लम्बाइ यो कर्नरदेखि लिएर यो कर्नरसम्मको 8 फुट 10 इन्च रहेको छ भने साथीहरू यो जुन पोर्सन रहेको छ यसको लम्बाइ चाहिँ 7 फुट राखिएको छ है त। जुन अहिले म डाइमेन्सन भन्दैछु साथीहरू, त्यो चाहिँ हाम्रो टोटल बाहिरी डाइमेन्सन रहेको छ। र यो जुन पोर्सन रहेको छ होइन, यो इन्डदेखि लिएर यो इन्डसम्ममा यो चाहिँ हाम्रो 17 फुट 3 इन्च रहेको छ साथीहरू है त। ल हेर्नुहोस् त, 17 फुट 3 इन्च भयो। र अब चाहिँ हामी लम्बाइको कुरा गर्नु पर्यो भने साथीहरू यहाँ हेर्नुहोस् है त, यतापट्टिको फेसमा कुनै कट्स प्रोभाइड गरेको छैन, तसर्थ यो पुरै लम्बाइ कति रहेको छ भने यो चाहिँ हाम्रो 44 फुट 2 इन्च यसको लम्बाइ हुने भयो है त। ल यो थियो हाम्रो घरको बाहिरी डाइमेन्सन साथीहरू। त्यसै गरी साथीहरू यो घरले अब कति जग्गा ओगटेको छ, कति क्षेत्रफलमा यो घर बनेको छ होइन, त्यसो कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, यसले जम्मा 1090 प्लिन्थ एरिया कभर गरेको छ साथीहरू। र यसलाई धुरमा भन्नु पर्यो भने ल हेर्नुहोस् त, 5.98 धुर अर्थात् जम्मा 6 धुर चाहिँ यसले क्षेत्रफल कभर गरेको छ। र आनामा कुरा गर्नु पर्यो भने 3.18 अर्थात् सवा आना जति भनौँ न, यस 3.25 आना जति यो घरले कभर गरेको छ है त, यो घरले मात्रै। अब चाहिँ हामीले यो घर बनाउँदा यसमा सेटब्याक छोड्नुपर्ने हुन्छ, ती एरियाहरू चाहिँ मैले यसमा कन्सिडर गरेको छैन होइन। ल अब चाहिँ साथीहरू हामी घरको भित्री डाइमेन्सन डिटेल हेरौँ के कस्तो रहेको छ। भर्खर हामीले 26 फुट 1 इन्च चाहिँ यो घरको अगाडिको मोहडा रहेको छ, त्यो भर्खर हेऱ्यौँ। र यसको बरन्डाको लम्बाइ हाम्रो 26 फुट 1 इन्च भयो। र चौडाइ कुरा गर्नु पर्यो भने साथीहरू क्लियर स्पान 6 फुटको राखिएको छ र यसमा जम्मा 3वटा पिलर प्रोभाइड गरेको छ। त्यो चाहिँ तपाईँहरूले काठको पनि प्रोभाइड गर्न सक्नुहुन्छ, भर्टिकल पोस्ट अथवा कङ्क्रिटिङ पनि गर्न सक्नुहुन्छ है त। र अब चाहिँ हामी भित्री डाइमेन्सन हेरौँ साथीहरूलाई। हेर्नुहोस् त, यसको हलको चाहिँ चौडाइ 12 फुट 5 इन्च क्लियर स्प्यान राखिएको छ भने यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू लम्बाइ यसको 15 फुट 6 इन्ची राखिएको छ। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो किचन रुम रहेको छ र यसको डाइमेन्सनको कुरा गर्नुपर्दा 8 फुट 5 इन्च बाई 13 फुट 7 इन्चको हाम्रो किचन रुम हुने भयो। त्यसै गरी साथीहरू यहाँ हेर्नुहोस् त, यतापट्टि चाहिँ हाम्रो ओपन स्पेस राखिएको छ अलिकति होइन, त्यसको size 6 foot 8 inch clear span राखिएको छ भने यसको चौडाइ हाम्रो 6 फुट 2 इन्च हुने भयो। र टोयलेट बाथरुमको कुरा गर्नुपर्दा साथीहरू यसको लम्बाइ कति रहेको छ भने 8 फुट 6 इन्च रहेको छ भने यसको चौडाइ पनि 6 फुट 2 इन्च नै हुने भयो है त। र अब चाहिँ हामी कुरा गर्छौँ बेडरुमको बारेमा साथीहरू। त यो चाहिँ हाम्रो दुईवटा बेडरुम रहेको छ र यसको ओपनिङ कुरा सरी यसको डाइमेन्सनको कुरा गर्नुपर्दा यसको चौडाइ 11 फुट 7 इन्च राखिएको छ र लम्बाइ कुरा गर्नुपर्दा साथीहरू यसको लम्बाइ यसमा 14 फुटको राखिएको छ है त। यो चाहिँ मैले क्लाइन्टको रिक्वायरमेन्ट हिसाबले यसमा चाहिँ डाइमेन्सन राखेको छु साथीहरू होइन। अब चाहिँ कुरा गर्नुपर्दा यसलाई हेर्नुहोस् त, 11 फुट 7 इन्च हाम्रो फ्रन्ट फेसको बेडरुमको पनि चौडाइ राखिएको छ र यसको लम्बाइ हाम्रो कति रहेको छ भने 15 फुट 6 इन्च राखिएको छ होइन, राखिएको छ। तपाईँहरूलाई अब योभन्दा सानो साइजको चाहिन्छ भने यो यसको साइज तपाईँहरूले घटाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ रिक्वायरमेन्ट हिसाबले हालेको छु है त। ल, यो थियो हाम्रो घरको डाइमेन्सन डिटेल साथीहरू। अब चाहिँ हामी एकैछिन वाल थिकनेस पनि कुरा गरिहालौँ, साथसाथै ओपनिङ के कस्तो रहेको छ त्यसको विषयमा पनि कुरा गरौँ होइन। ल हेर्नुहोस् त, मेन ढोका यो जुन तपाईँहरूले देखिराख्नु भएको छ यसको साइज 6 फुट स्पान राखिएको छ र 8 फुट हाइट राखिएको छ भने साथीहरू बाँकी यो यसको साइडमा यो जुन तपाईँहरूले सानो झ्याल देखिराख्नु भएको छ यो चाहिँ हाम्रो 3 फुट बाई 4 फुटको प्रोभाइड गरेको छ भने बाँकी झ्यालहरू सबै 6 फुट बाई 4 फुटको प्रोभाइड गरिएको छ होइन। त्यसमा चाहिँ एउटा हलमा, एउटा किचनमा र बाँकी बेडरुममा चाहिँ एउटा यसमा चाहिँ प्रोभाइड गरिएको छ र बाँकी दुईवटा यसमा राखिएको छ, तिनवटा राखिएको छ होइन। ती सम्पूर्ण झ्यालहरूको साइज चाहिँ 6 फुट बाई 4 फुटको राखिएको छ भने ढोका कुरा गर्नुपर्दा साथीहरू मेन डोरको साइज मैले भर्खरै भने र बाँकी बेडरुम र किचनको कुरा गर्नुपर्दा साथीहरू यसको ढोका जुन प्रोभाइड गरिएको छ त्यो चाहिँ हाम्रो 3 फुट बाई 7 फुटको राखिएको छ होइन। यो जुन हाम्रो पछाडिपट्टि निस्किने ढोका छ त्यसको साइज पनि 3 फुट बाई 7 फुटको प्रोभाइड गरिएको छ भने हाम्रो जुन टोयलेट बाथरुममा ढोका राखिएको छ त्यसको साइज तपाईँहरूले 2.5 फुट बाई 7 फुटको अथवा 6.5 फुटको प्रोभाइड गर्न सक्नुहुन्छ। र बाँकी तपाईँले टोयलेट बाथरुममा चाहिँ एउटा सानो सानो भेन्टिलेसन पनि यसरी प्रोभाइड गर्न सक्नुहुन्छ। र बाँकी कुराहरू साथीहरू अब वाल थिकनेस कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, बाहिरी वाल जति छ यसमा सबै मैले 10 इन्चको प्रोभाइड गरेको छु र बाँकी भित्री पार्टिसन वालहरू होइन त्यो चाहिँ मैले 5 इन्च थिकनेसकै प्रोभाइड गरेको छु। तपाईँहरूले त्यो हिसाबले पनि घर बनाउन सक्नुहुन्छ। र यसमा साथीहरू यहाँ हेर्नुहोस् त, मैले प्लिन्थ हाइट चाहिँ यहाँ 3 फुट प्रोभाइड गरेको छु साथीहरू। तपाईँहरूको जग्गा त्यहाँ कस्तो छ होइन, धेरै गहिरो ठाउँ छ भने त्यसरी तपाईँहरूले प्लिन्थ हाइट उठाउन सक्नुहुन्छ र धेरै गहिरो छैन भने तपाईँहरूले प्लिन्थ हाइट 1.5 फुट पनि 1.5 फुटदेखि 2 फुट चाहिँ मिनिमम रोड लेभलभन्दा माथि उठाएर राख्नु होला। त्यो हिसाबले तपाईँहरू त्यहाँको जग्गाको अवस्था हेरेर डिसाइड गर्नु होला होइन। अब चाहिँ साथीहरू यसमा हामीले मेटेरियलको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, यसमा चाहिँ जुन वाल तपाईँहरूले जति देखिराख्नु भएको छ होइन, ती सम्पूर्ण वालहरू हाम्रो ब्रिक वर्कको अर्थात् इँटाको प्रोभाइड गरिएको छ, इँटाको वाल लगाइएको छ भने माथि चाहिँ तपाईँहरूले युपिभिसी सिट अथवा जस्ता पाता अथवा टाइल चाहिँ प्रोभाइड गर्न सक्नुहुन्छ होइन, त्यो चाहिँ लगाउन सक्नुहुन्छ भने बाँकी अब चाहिँ हामीले सेटब्याकको कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, यसमा चाहिँ हामीले चारैतिरको फेसमा ओपनिङहरू प्रोभाइड गरेकोले यसमा चाहिँ तपाईँहरूले 5 फुट मिनिमम सेटब्याक राखेर घर बनाउनु होला। र बाँकी कुरा जस्तै यो घर मैले गाउँघरको लागि डिजाइन गरेको हुनाले होइन, अगाडिमा हामीलाई आँगन चाहिएको हुन्छ, त्यो हिसाबले तपाईँहरूले जग्गा छोड्नुपर्ने हुन्छ होइन। र यतापट्टि हेर्नुहोस् त, पछाडिपट्टि निस्किने मैले यहाँ ढोका प्रोभाइड गरेको छु होइन। तसर्थ तपाईँहरूले के बुझ्नुपर्ने हुन्छ भने तपाईँहरूले पछाडिपट्टि आफ्नो जग्गा करेसा बारी राख्नुभएको छ भने त्यसको लागि मैले यहाँ चाहिँ ढोका प्रोभाइड गरेको छु होइन, आपतकालीन भनौँ अथवा अप्सनल ढोका भनौँ होइन, त्यो चाहिँ मैले यहाँ प्रोभाइड गरेको छु। त्यो हिसाबले तपाईँहरूले यो घर बनाउँदा चाहिँ त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ होइन। र अब चाहिँ साथीहरू फाइनली हामी यसको बजेट कति लाग्छ त्यसको विषयमा पनि कुरा गरौँ होइन। ल हेर्नुहोस् त, भर्खरै मैले भने यसमा प्रयोग हुने मेटेरियलहरू र अब चाहिँ हामीले बजेटको कुरा गर्नुपर्दा साथीहरू यसमा टोटल फिनिसिङ है त, प्लास्टर, पेन्टिङ, झ्यालढोकाहरू भयो, त्यसै गरी वायरिङको कुराहरू भयो होइन, फर्निचरको कुराहरूमा झ्यालढोकाहरू परिहाल्यो होइन। ती सम्पूर्ण कुराहरू गर्दा टोटल फिनिसिङमा तपाईँहरूलाई 15 देखि 16 लाखसम्म खर्च हुन सक्छ साथीहरू होइन। त्यसमा चाहिँ मैले यो चाहिँ डिटेल एस्टिमेटको कुरा गरेको छैन होइन, यो चाहिँ रफ एस्टिमेट भयो साथीहरू होइन, टेन्टेटिभ चाहिँ यति खर्च हुन्छ भनेर। त्यसमा तपाईँहरूले अब कुन क्षेत्रमा घर बनाउनुहुन्छ, कस्तो एरियामा घर बनाउनुहुन्छ त्यसमा पनि डिपेन्ड हुन्छ होइन, कस्टलीभन्दा कम पनि लाग्न सक्छ। फर इक्जाम्पल तपाईँहरूले सुगम क्षेत्रमै घर बनाउनुहुन्छ होइन, जस्तै तुरुन्तै मेटेरियल पुग्ने, मेटेरियल साइटसम्मै पुग्ने छ भने त्यस्तोमा कम खर्च हुन्छ। अथवा तपाईँहरूलाई ढुवानी गर्दा सामान टाउकोमा बोकेर लानु पर्यो अथवा गाह्रो बाटो छ भने त्यस्तोमा चाहिँ कस्ट बढेर पनि जान सक्छ हैन। तपाईहरुलाई डिटेल एस्टिमेट चाहिएमा मलाई वाट्सएप गर्नुहोला, म तपाईहरुको डिजाइन गरेर वाट्सएपमा रफ के भन्छ डिटेल एस्टिमेट पनि पठाइदिन सक्छु हैन। त्यसमा तपाईहरुले थोरै चार्ज तिर्नुपर्ने हुन्छ, थोरै कस्ट लाग्छ हैन। हस् साथीहरु धन्यवाद। नेक्स्ट टाइम नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.